Hello guys, welcome back to Techno Dilka channel. के तपाईँ पनि माइक्रोसफ्टको सबै प्रोडक्टहरूको बारेमा जान्न चाहनुहुन्छ? त्यो प्रोडक्टहरूको युजहरू के के छन्, त्यो प्रोडक्टहरूलाई युज गरेर तपाईँले के के कामहरू गर्न सक्नुहुन्छ, त्यो प्रोडक्टहरूको युज गरेर तपाईँले आफ्नो डेली लाइफमा हुने धेरै जसो कामहरूलाई कसरी सजिलो पार्न सक्नुहुन्छ, कसरी इजी पार्न सक्नुहुन्छ, त्यो सबैको बारेमा जान्न चाहनुहुन्छ भने आजको भिडियो तपाईँको लागि हो। सो स्टार्ट गरौँ आजको भिडियो। फर्स्टमा हाम्रो आउँछ विन्डो। सो विन्डो भनेको एउटा अपरेटिङ सिस्टम हो जसको युज चाहिँ पिसीमा र ट्याब्लेटहरूमा युज भइरहेको हुन्छ र विदाउट यसको अपरेटिङ सिस्टमको हामीले पिसी र अर्को ट्याब्लेटहरू युजै गर्न सक्दैनौँ। अपरेटिङ सिस्टम भनेको सबभन्दा मेन इम्पोर्टेन्ट एउटा सिस्टम हो, जस यो फाइल हो जसको युज गरेर हामीले कुनै पनि पिसीहरू र ट्याब्लेटहरू हामीले चलाइरहेको हुन्छौँ। सो त्यसरी हाम्रो सेकेन्डमा आउँछ अफिस 365। यो अफिस 365 भनेको यो स्विट प्रोडक्टिभिटी एप्स हो जसमा तपाईँको Word, Excel, PowerPoint and more, यसमा तपाईँको धेरै जसो तपाईँको फिचरहरू एड भइरहेको हुन्छ। यसमा धेरै जसो प्रोडक्टहरू तपाईँको एड भएको छ जसमा तपाईँको वर्ड पनि आउँछ, एक्सेल पनि आउँछ र पावर पोइन्ट पनि आउँछ। वर्ड भनेको तपाईँले डकुमेन्टहरू, लेटरहरू क्रिएट गर्नको लागि हो, एक्सेल भनेको तपाईँलाई सिटहरू बनाउनको लागि हो र पावर पोइन्ट भनेको तपाईँलाई स्लाइडहरू बनाउनको लागि हुन्छ। र यसको साथसाथै तपाईँको आउटलुक भयो, तपाईँको धेरै यसो तपाईँको अझै यसमा प्रोडक्टहरू इन्क्लुड भएको हुन्छ जसको तपाईँले युज गरेर तपाईँले आफ्नो लाइफमा धेरै डेली लाइफमा हुने कामहरू तपाईँ सहज पार्न सक्नुहुन्छ। त्यसकै हाम्रो थर्डमा आउँछ टिम्स। सो टिम भनेको एउटा कोलाबोरेसन प्लेटफर्म हो जसको युज तपाईँले च्याटको लागि, भिडियो कन्फरेन्सिङको लागि र फाइल सेयरिङको लागि तपाईँले गर्न सक्नुहुन्छ। सो त्यसै गरी हाम्रो अर्को आउँछ one drive. So one drive भनेको एउटा क्लाउड स्टोरेज सर्भिसेस हो जसमा तपाईँले फाइल सेयरिङ एन्ड कोलाबोरेसनहरू गर्न सक्नुहुन्छ। यसमा तपाईँले फाइल फोल्डरहरू तपाईँले सेयर गर्न सक्नुहुन्छ, तपाईँले त्यहाँनिर स्टोर गर्न सक्नुहुन्छ। सो अर्को हाम्रो प्रोडक्ट आउँछ आउटलुक। आउटलुक भनेको हामीले युज गर्ने जिमेल जस्तै हो। यो एउटा इमेल हो एन्ड एउटा क्यालेन्डर म्यानेजमेन्ट एप्लिकेसन पनि हो। यसमा तपाईँले इमेल गर्नका साथसाथै तपाईँले क्यालेन्डर पनि म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। यो एउटा त्यस्तो खालको एप्लिकेसन हो। त्यसै गरी हाम्रो अर्को प्रोडक्ट आउँछ इड्ज। सो इड्ज भनेको एउटा यो एकदमै मोस्ट पपुलर वेब ब्राउजर हो तपाईँको पिसीको लागि र तपाईँको डेस्कटप कम्प्युटरहरूको लागि। र यसमा तपाईँले फर प्राइभेसी एन्ड प्रोडक्टिभिटी तपाईँले बढाउन सक्नुहुन्छ। र अहिलेको टाइममा इड्जमा यदि तपाईँले अपडेटेड इड्ज भर्जन तपाईँ युज गर्नुहुन्छ भने तपाईँले त्यहाँनिर एआई पनि युज गर्न पाउन सक्नुहुन्छ। तपाईँले डाइरेक्ट एआई युज गर्न पाउन सक्नुहुन्छ जसलाई हामीले कोपाइलट भन्छौँ। र कोपाइलट भनेको तपाईँको लागि अहिले यो इड्ज भनेको गुगल क्रोमको एकदम ठुलो कम्पिटिटर हो। मोबाइलको लागि गुगल क्रोम भयो र तपाईँको लागि पिसी र अर्को तपाईँले ट्याब्लेट्सको लागि, ल्यापटपको लागि तपाईँले इड्ज युज गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो अर्को प्रडक्ट आउँछ एक्सबक्स। एक्सबक्स भनेको एउटा गेमिङ कन्सोल हो जसमा तपाईँले अनलाइन गेम सर्भिसहरूको लागि तपाईँले युज गर्न सक्नुहुन्छ। र अर्को आउँछ power BI. So power BI भनेको तपाईँको एउटा बिजनेस एनालाइटिक्स टुल हो जसको युज तपाईँले डाटा भिजुअलाइजेसन र तपाईँले रिपोर्टिङको लागि गर्न सक्नुहुन्छ। हाम्रो अर्को हो एज्युर। एज्युर भनेको एउटा तपाईँको क्लाउड कम्प्युटिङ प्लेटफर्म हो जसको युज तपाईँले building, testing, deploying, managing application र तपाईँले सर्भिसेसको लागि तपाईँले युज गर्न सक्नुहुन्छ। हाम्रो अर्को आउँछ भिजुअल स्टुडियो। भिजुअल स्टुडियो भनेको तपाईँको एउटा यस्तो कोड एडिटर हो जसको युज गरेर तपाईँले धेरै नै प्रोग्रामिङहरू गर्न सक्नुहुन्छ। यसमा तपाईँले कोडिङ प्रोग्रामिङ गर्न सक्नुहुन्छ र यसको युज गरेर तपाईँले सफ्टवेयरहरू डेभलप गर्न सक्नुहुन्छ र सफ्टवेयरहरू डेभलप गर्नको साथसाथै वेबसाइटहरू पनि तपाईँले डेभलप गर्न सक्नुहुन्छ। र यसमा तपाईँले कोडिङ प्रोग्रामिङ धेरै नै ल्याङ्ग्वेजहरूको गर्न सक्नुहुन्छ जस्तो कि तपाईँले C, C++, Java, Python, JavaScript, तपाईँले एसक्युएल, पिएचपी, तपाईँले धेरै नै प्रोग्रामिङ पर्पजको लागि तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। र यो त्यसरी हाम्रो अर्को आउँछ लिङ्कडिन। सो लिङ्कडिन भनेको एउटा professional networking career development platform हो। यो एउटा तपाईँको एउटा के भन्छ सोसियल मिडिया प्लेटफर्म जस्तै हो, जस्तो कि तपाईँको फेसबुक हुन्छ, इन्स्टाग्राम हुन्छ, ट्विटर हुन्छ, त्यस्तै तपाईँको यो पनि एउटा सोसियल मिडिया प्लेटफर्म हो। र यसको युज गरेर तपाईँले नेटवर्किङ एन्ड क्यारियर डेभलपमेन्टमा तपाईँले धेरै नै यसको युज गर्न सक्नुहुन्छ। यसको युज तपाईँले स्टुडेन्टहरूले, कुनै डेभलपरहरू, कुनै डिजाइनरहरू, टिचरहरू, के भन्छ कुनै आर्टिस्टहरू यसको युज धेरै नै गरिरहेको हुन्छ। र यो तपाईँको लागि एकदमै एउटा वेपन हो, तपाईँको लागि एकदम वान हो। यो भनेको मलाई एकदमै पर्सनली एकदम सबभन्दा सोसियल मिडियामा सबभन्दा बढी मनपर्ने प्लेटफर्म भनेको लिङ्कडिन नै हो। किनभने लिङ्कडिनमा तपाईँले यो यताउता मात्र तपाईँले टाइम तपाईँको यहाँनिर तपाईँको वेस्ट हुँदैन। यसमा तपाईँले धेरै नै कुराहरू सिक्न पाउन सक्नुहुन्छ। यसमा तपाईँले नेटवर्कहरू बनाउन सक्नुहुन्छ। यसमा तपाईँले जबको लागि एप्लाई गर्न सक्नुहुन्छ। यसमा तपाईँले केही कुरा नयाँ सिक्न सक्नुहुन्छ। यसमा तपाईँले धेरै नै कुराहरू आफ्नो क्यारियरमा एक स्टेप तपाईँले माथि उठ्नको लागि तपाईँले धेरै नै कुराहरू यहाँबाट तपाईँले सिक्न सक्नुहुन्छ। तपाईँले क्यारियरलाई यहाँबाट बुस्ट गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो अर्को आउँछ SQL server. So SQL server भनेको एउटा डाटाबेस म्यानेजमेन्ट सिस्टम हो जहाँबाट तपाईँले डाटाबेस म्यानेजमेन्ट सिस्टमहरूको लागि युज गर्न सक्नुहुन्छ। र यो पनि एकदमै लास्टै पपुलर एउटा सर्भर हो जसबाट धेरै नै वर्ल्ड वाइडमा डेभलपरहरूले यसको युज गरिरहेको हुन्छ डाटाबेस म्यानेजमेन्ट सिस्टमको लागि।
त्यसै गरी हाम्रो अर्को आउँछ को पाइलट। सो को पाइलट भनेको एउटा पावरफुल एआई टुल्स हो जसको युज गरेर तपाईँले च्याट गर्न सक्नुहुन्छ, design, conversation, letter, song, poem, story, planning and etc, यो सबैको लागि तपाईँले को पाइलटलाई युज गर्न सक्नुहुन्छ। च्याट जिपिटीको एकदम ठुलो कम्पिटिटर हो र यसबाट तपाईँले जति पनि काम तपाईँले च्याट जिपिटीबाट गर्न सक्नुहुन्छ, यी सबै काम तपाईँले यहाँबाट पनि गर्न सक्नुहुन्छ। तर यहाँनिर मैले जति पनि तपाईँलाई 13वटा मैले तपाईँलाई प्रोडक्टको बारेमा भन्यो, यो सबै प्रोडक्ट भनेको वर्ल्ड वाइडमा धेरै नै युज हुने र यसको धेरै नै तपाईँले युज गर्न सक्नुहुन्छ डेली लाइफमा। र यो चाहिँ एकदमै मोस्ट पपुलर वर्ल्ड वाइडमा युज हुने प्रोडक्टहरू हो जसको युज तपाईँ पनि गर्न सक्नुहुन्छ। सो I hope आजको भिडियोबाट तपाईँले धेरै कुरा सिक्नुभयो होला कि माइक्रोसफ्टको प्रोडक्टहरू के के छन्, यसको युजहरू के के छन्, त्यो सबै कुरा सिक्नुभयो होला। अहिले पनि केही क्वेसन छ, केही डाउट छ भने कमेन्ट गर्नुहोला र यस्तै खालका भिडियो अझै हेर्न चाहनुहुन्छ, computer, mobile technology, internet, coding, प्रोग्रामिङको video अझै हेर्न चाहनुहुन्छ भने हाम्रो टेक्नोलोजीको च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि हामी भेट्छौँ अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि okay, bye bye, take care.